안녕하세요, नमस्ते। स्किल टेस्ट इन्टरभ्यूको लागि लङ क्वेसनको तयारी गर्ने क्रममा आज पनि मैले तपाईहरु सामु बाँकी रहेको क्वेसनहरू ल्याएर उपस्थित भएको छु। तपाईहरुको स्किल टेस्टको लागि यो क्वेसनहरूले धेरै सहयोग पुग्नेछ भन्ने आशाका साथ तपाईहरु सामु म क्वेसनहरूको तयारी गर्ने क्रममा क्वेसनलाई सुरु गर्न चाहन्छु। ल आउनुहोस्, आजको बाँकी रहेको क्वेसन हाम्रो 25 नम्बरसम्म अस्ति भएको थियो र आज हामी क्वेसन नम्बर 26बाट स्टार्ट गर्नेछौँ। ल आउनुहोस् है त, 26 नम्बर क्वेसन हेरौँ। क्वेसन नम्बर 26 यस प्रकारको रहेको छ। नेफारे थोरावास अतन यङबुल हागो सिप्सुमनिका अथवा सिफयो। है, नेपालमा फर्केर आएर कस्तो व्यवसाय अथवा कुन व्यवसाय गर्न चाहनुहुन्छ अथवा कस्तो व्यवसाय गर्ने इच्छा छ? नेफारे थोरावास अतन यङबुल हागो सिप्सुमनिका अथवा सिफयो। एन्सर हाङ्गुगे इन्नुन तोङान ए फ्योउन खिसुरुल सुगु सेरो यङबुल सिजाघानुन खेवेक इ इसुमनिदा। है, कोरियामा भएको अवधिभरि अथवा कोरियामा बसेको अवधिभरि सिकेको सिपलाई प्रयोग गरी नयाँ व्यवसायलाई सुरु गर्ने योजना छ। हाङ्गुगे इन्नुन तोङान ए फेउन खिसुरुल सुगो सेरो यङबुल सिजाघानुन खेवेगी इसुमनिदा। कोरियामा बसेको अवधिभरिको अथवा कोरियामा रहेको अवधिभरिमा सिकेको सिपलाई प्रयोग गरेर व्यवसायलाई सुरु गर्ने योजना छ, यसरी भन्न सक्नुहुन्छ है। र क्वेसन नम्बर 27मा हेरौँ। थाङसिनुई छोनगेङ हानुन सारामी इसयो। तपाईको सम्मान गर्ने व्यक्ति हुनुहुन्छ। एन्सर हेरौँ। ने हजुर, हुनुहुन्छ भन्ने हुन्छ। छेगा छेल छोनगेङ हानुन बुनी फुमोनिमी इसिमनिदा। मैले सबैभन्दा सम्मान गर्ने व्यक्ति अभिभावक हुनुहुन्छ अथवा वैसिन्छ भन्ने अर्थ आउँछ है। थाङसिनुई छोनगेङ हानुन सारामी इसयो। क्वेसन ने छेगा छेल छोनगेङ हानुन बुनी फुमोनिमी इसिमनिदा। मैले सबैभन्दा आदर गर्ने व्यक्ति, सम्मान गर्ने व्यक्ति अभिभावक वैसिन्छ भन्ने अर्थ हुन्छ। र क्वेसन नम्बर 28मा हेरौँ। थाङसिनुन वागा नामेन अतखे हाम्निका। तपाईलाई चाहिँ रिस उठ्यो भने के गर्नुहुनेछ? तपाईलाई रिस उठ्यो भने के गर्नुहुनेछ? एन्सर हेरौँ। माउमुल खारा आन्छिगो खिदोरुल हाम्निदा। माउमुल खारा आन्छिगो खिदोरुल हाम्निदा भनेको मनलाई शान्त बनाएर प्रार्थना गर्छु है। खारा आन्ता भनेको डुबाउनु भन्ने अर्थ आउँछ। यसमा चाहिँ डुबाउनु भन्ने हुँदैन, मनलाई डुबाउनु भन्ने होइन, मनलाई शान्त बनाएर प्रार्थना गर्छु भन्ने एन्सर बेस्ट हुन्छ है। तपाईलाई रिस उठ्यो भने के गर्नुहुन्छ भनेर क्वेसन सोध्छ भने माउमुल खारा आन्छिगो खिदोरुल हाम्निदा यसरी भन्न सक्नुहुन्छ। र क्वेसन नम्बर 29मा हेरौँ। सुथुरेसुरुल फादुमेन अतखे फुरायो अथवा फुम्निका भनेर पनि सक्छ है। सुथुरेसुरुल फादुमेन अतखे फुम्निका पनि भनिदिन सक्छ। स्ट्रेसलाई पाउनुभयो भने अथवा स्ट्रेस भयो भने, तनाव भयो भने कसरी फुकाउनुहुन्छ अथवा त्यो तनावलाई चाहिँ कसरी हटाउनुहुन्छ भन्ने क्वेसन छ। सुथुरेसुरुल फादुमेन अतखे फुरायो। स्ट्रेस अथवा तनाव पाउनुभयो भने अथवा भयो भने कसरी त्यसलाई समाधान गर्नुहुन्छ है, कसरी हटाउनुहुन्छ भन्ने क्वेसन छ। एन्सर हेरौँ। सुथुरेसुरुल फादुमेन आरुमदाउन खोसे नोल्लखागो खिथारुल छिमेन्स नोरेरुल हाम्निदा। स्ट्रेस पाएँ भने अथवा स्ट्रेस तनाव भयो भने सुन्दर ठाउँमा घुम्न गई गिटार बजाउँदै गीत गाउँछु। सुथुरेसुरुल फादुमेन आरुमदाउन खोसे नोल्लखागो खिथारुल छिमेन्स नोरेरुल हाम्निदा। स्ट्रेसलाई पाएँ भने अथवा तनाव भयो भने सुन्दर ठाउँमा अथवा रमणीय ठाउँमा घुम्न गई गिटारलाई बजाउँदै गीत गाउँछु भनेर एन्सर दिने है। सुथुरेसुरुल फादुमेन आरुमदाउन खोसे नोल्लखागो खिथारुल छिमेन्स नोरेरुल हाम्निदा यसरी दिन सक्नुहुन्छ है।
र हाम्रो अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 30 मा हेरौँ। थाङसिनुई छाङजमे थे येगी फोसेयो। तपाईको राम्रो पक्षको बारेमा है, तपाईको राम्रो पक्षको बारेमा कुराकानी गरी हेर्नुहोस्। मतलब तपाईको राम्रो पक्ष के हैन, तपाईको राम्रो पक्षको बारेमा भन्नुहोस् भन्ने अर्थ आउँछ। थाङसिनुई छाङजमे थे येगी फोसेयो, छाङजम है, तपाईको राम्रो पक्षको बारेमा कुराकानी गर्नुहोस् भन्ने छ। एन्सर हेरौँ। छ एगे माथुन इरुल कुत्काजी छेगिमुल छिम्निदा खुरिगो ह्यप्तोङ सेमी इक्को छिङ्गुदो छाल साखुइम्निदा। छ एगे माथुन इरुल कुत्काजी छेगिमुल छिम्निदा खुरिगो ह्यप्तोङ सेमी इक्को छिङ्गुदो छाल साखुइम्निदा भनेर भनेको छ। यसलाई नेपालीबाट हेरौँ। मलाई जिम्मा दिएको कामलाई अन्त्यसम्म जिम्मेवारपूर्वक गर्छु अथवा जिम्मा लिएर गर्छु। जुन काम आफूले जिम्मा लिएको छ त्यसलाई अन्त्यसम्म जिम्मेवारपूर्वक गर्छु र सहयोगी भई साथी पनि राम्रोसँग बनाउँछु। हेप्तोङसेमी इक्को भनेको सहयोगी है, र साथीलाई पनि राम्रोसँग बनाउँछु भनेको साथीलाई पनि बनाउन सक्छु भन्ने अर्थ आउने भयो है। छ एगे माथुन इरुल कुत्काजी छेगिमुल छिम्निदा खुरिगो हेप्तोङसेमी इक्को छिङ्गुदो छाल साखुइम्निदा। मलाई जिम्मा दिएको कामलाई अन्त्यसम्म जिम्मेवारपूर्वक पुरा गर्छु र सहयोगी पनि भई साथीलाई पनि राम्रोसँग बनाउँछु भन्ने आन्सर राइट हुन्छ है। राम्रो हुन्छ तपाईँले यसरी दिनुभयो भने। आशा छ तपाईँहरूले यो सबै क्वेसनहरू राम्रोसँग तयारी गर्नुहोला। स्किल टेस्टमा आएर लापरवाही नगर्नुहोला, किनभने तपाईँको एक वर्षको लगानी छ, यत्रो मेहनत गर्नुभएको छ, यत्रो मेहनत गरेर पास गरिसकेपछि पक्कै पनि स्किल टेस्ट चाहे सजिलो होस्, चाहे हामीलाई अहिले त थाहा छैन, टाइट पनि हुनसक्छ अथवा नर्मल पनि हुनसक्छ, जहाँसम्म छ टाइट नै हुन्छ पहिलाको हेर्दा चाहिँ। त्यही भएर तपाईँहरूले पढ्नुहोस्, पढेर पनि खेर जाने कुरा हुँदैन। जसरी हुन्छ मजाले तयारी गर्नुहोस्, यो क्वेसनहरू रट्नुहोस्, तपाईँको स्किल टेस्टको इन्टरभ्यूको लागि धेरै सहयोग पुग्नेछ। र क्वेसन नम्बर 31 हेरौँ फेरि। थाङसिनुई थान्जमे थे येगी फोसेयो है, तपाईँको नराम्रो पक्षको बारेमा कुराकानी गरी हेर्नुहोस् रे है। छाङजम भनेर भयो भने राम्रो पोजिटिभ कुराहरू तपाईँको हैन, र थान्जम भनेर आउँछ भने तपाईँको नराम्रो कुराको बारेमा चाहिँ तपाईँको नराम्रो पक्ष के त त्यसको बारेमा कुराकानी गरी हेर्नुहोस् भनेर भन्यो। एन्सर हेरौँ। छनुन थारुन सारामेगे थोवा छुसिदागा छासिनुल थोल्बोनुल इरुल सोहोरी हाम्निदा है। म चाहिँ अरू मान्छेलाई सहयोग गर्दै गर्दा अथवा आफूले अरू मान्छेलाई सहयोग गर्दा आफूलाई जिम्मा लिएको कामलाई चाहिँ लापरवाही गर्छु रे कि। मतलब आफूले जुन जिम्मा, आफूले जुन अरू मान्छेलाई सहयोग गर्दैछ नि त हैन, आफूले अरूलाई सहयोग गर्न थाल्यो भने आफूलाई जिम्मा दिएको काम है त्यसलाई चाहिँ बेवास्ता गर्छु रे कि, वास्ता गर्दिनँ अथवा त्यसलाई भुल्छु भन्ने हुन्छ। तपाईँले कसैलाई पनि सहयोग गर्नु छ भने अथवा कसैलाई पनि केही काम गराइदिनु छ, गर्नु छ भने कसैको पहिला त फर्स्ट प्रायोरिटी भनेको आफूलाई दिने हो है। तपाईँको चाहे कम्पनीमा होस् चाहे कुनै ठाउँमा होस्, तपाईँको काम अथवा तपाईँको जिम्मामा भएको काम सकाएर मात्रै तपाईँले अरूलाई सहयोग गर्नुपर्छ है। त्यही भएर तपाईँको नराम्रो पक्षमा थाङसिनुई थान्जमे थे एगिए फोसेयो भनेर क्वेसन सोध्छ भने छनुन थारुन सारामेगे थोवा छुसिदागा छासिनुल थोल्बोनुल इरुल सोहोरी हाम्निदा है। छनुन थारुन सारामेगे थोवा छुसिदागा छासिनुल थोल्बोनुल इरुल सोहोरी हाम्निदा भनेर एन्सर दिन सक्नुहुन्छ। र क्वेसन नम्बर 32 मा हेरौँ। छिक्चाङ नेएस थुइबागी सेङ्गिम्यान अतखे हालकयो है। कार्यस्थलभित्र असहमत अथवा विवाद उत्पन्न भयो भने के गर्नुहुनेछ? थुइबाग भनेको असहमत है, विवाद मैले नेपालीबाट पनि लेखिदिएको छु। छिक्चाङ नेएस थुइबागी सेङ्गिम्यान अथके हालकयो, कार्यस्थलभित्र विवाद अथवा असहमत उत्पन्न भयो भने के गर्नुहुनेछ भनेर यहाँ क्वेसन सोध्यो। एन्सर हेरौँ। मन्ज वे थुइबाग हानुन्जी मालसुमुल थुरफोगु साङदेबाङुई इयागिदो छाल थुत्के सुम्निदा खुरिगो फान्देवा विज्ञानुल माछ नागागे सुम्निदा। मन्ज पहिला किन विवाद भएको अथवा असहमत भएको कुराकानीलाई सुनेर है, 먼저 왜 투이박 하는지 말씀을 들어보고 पहिला किन विवाद भएको कुराकानी सुनेर 상대방의 이야기도 잘 듣겠습니다। विपक्षीको कुरालाई पनि राम्रोसँग सुन्नेछु। 그리고 र 반대와 의견을 맞춰 भनेको विपक्षीको राय सल्लाह सुझाव अनुसार अथवा त्यसको उनीहरूको सुझावलाई मिलाएर नागागेसुम्निदा भनेको अगाडि जानेछु भनेर भन्ने है। फेरि हेरौँ, अलि लामो छ यो। 먼저 왜 투이박 하는지 말씀을 들어보고 상대방의 이야기도 잘 듣겠습니다। 그리고 반대와 의견을 맞춰 나가겠습니다। है, 먼저 왜 투이박 하는지 말씀을 들어보고 상대방의 이야기도 잘 듣겠습니다। 그리고 반대와 의견을 맞춰 나가겠습니다। पहिला किन विवाद भएको कुराकानी सुनेर विपक्षीको कुरालाई पनि राम्रोसँग सुन्नेछु र विपक्षीको राय सल्लाहलाई मिलाएर अगाडि जानेछु भनेर भन्ने है। क्वेसन नम्बर 33 मा हेरौँ। इरुल हादागा खिगेगा खोजाङ्गी नामेन अतखे हालकयो। है, काम गर्दै गर्दा मेसिन बिग्रियो भने के गर्नुहुनेछ अथवा कस्तो गर्नुहुनेछ भनेर क्वेसन छ। इरुल हादागा खिगेगा खोजाङ्गी नामेन अतखे हालकयो। सांसाना फान्जाङनिम एगे फोगो हागो छिसिरुल तारुगे सुम्निदा। सांसाना फान्जाङनिम एगे फोगो हागो छिसिरुल तारुगे सुम्निदा। यसलाई नेपालीबाट हेरौँ। नेपालीबाट भनेको छ सिनियर अथवा क्याप्टेनलाई चाहिँ फोगो हागो भनेको जानकारी गराएर अथवा रिपोर्ट गराएर छिसिरुल तारुगे सुम्निदा, छिसी भनेको निर्देशनलाई चाहिँ पालना गर्नेछु रे है। सांसाना फान्जाङनिम एगे फोगो हागो छिसिरुल तारुगे सुम्निदा, सिनियर अथवा क्याप्टेनलाई चाहिँ रिपोर्ट जानकारी गराएर निर्देशनलाई पालना गर्नेछु भनेर भन्ने। र क्वेसन नम्बर 34 मा हेरौँ। इरुल हादागा वाजाङसिरे खायाहामेन अतके हेयादोयो। काम गर्दै गर्दा वाजाङसिल शौचालयमा जानुपर्ने भयो भने के गर्नुहुनेछ अथवा के गर्नुपर्छ भनेर क्वेसन सोधेको छ कि अतके हेयादोयो। तपाईँ काम गर्दै हुनुहुन्छ, अब बिचमा अचानक तपाईँले वाजाङसिल जानुपर्ने भयो, शौचालय जानुपर्ने भयो भने के गर्नुपर्छ अरे? एन्सर हेरौँ। यफ सारामेगे आल्यछुगु थान्य ओगे सुम्निदा, छेउको मान्छेलाई जानकारी दिएर गएर आउनेछु। यफ सारामेगे आल्यछुगु छेउको मान्छेलाई जानकारी दिई थान्य ओगे सुम्निदा गएर आउनेछु। यप सारामेगे आल्यछुगु थान्य ओगे सुम्निदा, छेउको मान्छेलाई जानकारी गराई गएर आउनेछु। यसरी आन्सर दिन सक्नुहुन्छ। क्वेसन नम्बर 35 मा रहेको छ फोनिनी खाजाङ छालानुन गसुन मोरागु सेङ्गा घेयो। है, फोनिनी खाजाङ छाल हानुन गसुन मोरागु सेङ्गो घेयो। तपाईले चाहिँ सबैभन्दा राम्रो गर्ने कुरा के हो भनेर सोच्नुहुन्छ अरे। है, तपाईले सबैभन्दा राम्रो गर्न सक्ने काम अथवा तपाईले राम्रोसँग गर्न सक्ने कुरा चाहिँ के हो भनेर सोच्नुहुन्छ भनेर भनेको छ। अब हेरौँ एन्सरमा हेरौँ। छेगा मात्क्यजिन इरुल कुत्काजी छेगिमुल सिम्निदा खुरिगो इरुल सिल्चुङनेजी आनको कुजुनी हानुन गसिम्निदा रे। छेगा मात्क्यजिन इरुल भनेको मलाई जिम्मा दिएको कामलाई कुत्काजी छेगिमुल छिम्निदा भनेको अन्त्यसम्म जिम्मेवारपूर्वक गर्छु। आफूलाई चाहिँ जिम्मा दिएको कामलाई चाहिँ अन्त्यसम्म जिम्मेवारपूर्वक गर्छु। खुरिगो र इरुल सिल्चुङनेजी आनको कामलाई चाहिँ लापरवाही नगरी भने हो है। सिल्चुङनेजी आनको भनेको कामलाई चाहिँ मतलब लापरवाही नगरेर हैन, झन्झट नमानेर त्यस्तो टाइपको कुरा आउँछ नि त हैन। सिल्चुङनेजी आनको कुजुनी हानुन गसुम्दा भनेको निरन्तर गर्ने कुरा हो रे कि काममा कुनै पनि लापरवाही नगरी, कुनै पनि ढिला सुस्ती नगरी, मतलब हुन्छ नि काममा चाहिँ त्यस्तो मन नलागेर नगर्ने टाइपको नभएर मजाले आनन्दै एकदमै राम्रो तरिकाले हैन, मेहनतका साथ त्यस्तो टाइपको भन्ने आउँछ अर्थ। आफूलाई जिम्मा दिए छेगा मात्काजी निरोल कुत्काजी छेगिमुल छिम्निदा खुरिगो इरुल सिल्चुङ नेजी आन्खो कुजुनी हानुन गसुम्निदा है। अब भन्न सक्छौँ क्वेसन हेरौँ फेरि। फोनिनी खाजाङ छालानुन गसुन मोरागो सेङ्गा गयो। एन्सर छेगा मात्क्याजुन इरुल कुतकाजी छेगिमुल सिम्निदा खुरिगो इरुल सिल्चुङ नेजी आन्खो कुजुनी हानुन गसिम्निदा। यसरी भन्न सक्नुहुन्छ है। अर्को छ क्वेसन नम्बर 36 मा हेरौँ। छिगुमकाजी सालम्यान छ खाजाङ सुल्फतन गसुन अथवा जमुन मोयो। अहिलेसम्म तपाईँ रहँदै गर्दा, अहिलेसम्म बस्दै गर्दा हुन्छ नि, तपाईँको अहिलेसम्म चाहिँ सबैभन्दा दुखी भएको कुरा के हो रे कि तपाईँ चाहिँ कस्तो बेला चाहिँ दुखी हुनुभयो हैन, त्यो भन्न खोजेको हो है। छिगुमकाजी सालम्यान छ खाजाङ सुल्फतन गसन मोय। क्वेसन फेरि एकचोटि हेरौँ। छिगुमकाजी सालम्यान छ खाजाङ खिपतन गसुन मोय है। सरी, अघि सुल्फतन भनेछु, सुल्फतन होइन खिपतन भन्ने है। खुसी भएको कुरा चाहिँ के हो अथवा तपाईँ अहिलेसम्म बस्दै गर्दा रहँदै गर्दा हैन तपाईँ चाहिँ के कुरामा चाहिँ सबैभन्दा खुसी हुनुभएको कुराहरू के हो भनेर भनेको छ। एन्सर हेरौँ। साङुल फादा सुल्ते है पुरस्कार पाएको बेला, छिबुल सासुल्ते घर किनेको बेला, खरोन हेसुल्ते विवाह गरेको बेला, सियमे हाप्क्यग हेसुल्ते हैन परीक्षामा पास भएको बेला, दुङदुङ माल हाल सुई सुम्निदा भनेको आदि आदि जस्तो आदि इत्यादि कुरा गर्न सक्छु रे। मतलब तपाईँ कस्तो कस्तो बेला खुसी हुनुभएको थियो। छिगुमकाजी सालमानस खाजङ खिपतन जमी मोयो भनेर भन्छ भने साङुल फादा सुल्ते, छिबुल सासुल्ते, ख्यरोन सुल्ते, सियमे हाप्क्यागे सुल्ते, दुङदुङ मालाल सुई सुम्निदा है। मैले यो भनेको छु हैन। तपाईहरुले चाहिँ जस्तो बिहा गर्नुभएको छैन भने बिहा गरेको त्यसलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ र प्लस यसमा तपाईले कुनै अन्य तपाईको आफ्नो अनुभव छ भने पनि त्यसमा चाहिँ थपेर भन्न सक्नुहुन्छ है। यो त जस्ट उदाहरणको लागि मात्रै यति भयो र तपाईले कुनै अन्य कुरामा छ, तपाईसँग कुनै अन्य कुराहरूले गर्दा चाहिँ छ, खुसी हुनुभएको छ भनेपछि त्यस्ता कुराहरूलाई तपाईले यसरी भन्न सक्नुहुन्छ है। र क्वेसन नम्बर अर्को हेरौँ, 37 मा हेरौँ। इल हादाका खाप्सागी वैसुल हे हामेन अतखे हालकयो अथवा मोहेयो अथवा मोहालकयो है। काम गर्दै गर्दा अचानक बाहिर जानुपर्ने, वैसुल हादा भनेको बाहिर जानु है, कामलाई छोडेर बाहिर जानु, बाहिर जानुपर्ने भयो भने के गर्नुहुनेछ अरे। इरुल हादागा अथवा इल हादागा खाप्सागी वैसुल हे हामेन अतखे हालकयो, काम गर्दै गर्दा बाहिर जानुपर्ने भयो भने के गर्नुहुनेछ भनेर भनेको छ। र एन्सर हेरौँ। साङसाना साजाङनिमके मालसुमुल थुरिगो वैसुल हागे सुम्निदा। साङसाना साजाङनिमके मालसुमुल थुरिगो वैसुल हागे सुम्निदा। सिनियर अथवा साउजीलाई कुराकानी गरेर बाहिर जानेछु। तपाईले चाहिँ बाहिर जानु छ काम गर्दै गर्दा भने कसैलाई जानकारी नदिएर तपाईले काम छोडेर बाहिर जान पाइँदैन। तपाईले साउजी होस् अथवा सिनियरहरू हुन्छ, आफूसँग सँगै काम गर्ने थोङ्नेहरू भयो हैन, उनीहरूलाई जानकारी गराएर जानेछु भनेर भन्ने है। साङसाना साजाङनिके मालसुमुल थुरीको वैसो लागेस सुम्निदा। र अर्को हेरौँ क्वेसन नम्बर 38 मा चाहिँ मान्याक छुसगे साङ्गे गुमुल फादुम्यान मोहाल कयो है। मान्याक भनेको यदि भन्ने हुन्छ है, मानौ मानौ भन्ने हुन्छ कि मानौ छुसकमा साङ्गे गुम भनेको बोनसलाई चाहिँ पाउनुभयो भने के गर्नुहुनेछ अरे है। मानौ तपाईले छुसकको बेला चाहिँ बोनस पाउनुभयो भने के गर्नुहुनेछ भनेर भनेको छ। अब यसमा हेरौँ त एन्सरमा मासिनुन उम्सिक्दो मानी मक्को छिङ्गु हागो खासी आरुमदाउन खुसे नोल्ल खाम्निदा। मिठो खाना पनि धेरै खाई साथीसँग सँगै सुन्दर अथवा रमणीय ठाउँमा घुम्न जानेछु। मासिनुन उम्सिक्दो मानी मक्को छिङ्गुवा मतलब छिङ्गुवा खासी भन्न पनि पाइन्छ है, तपाईले छिङ्गुवाको खासी भन्न पनि पाइन्छ। छिङ्गुहागो खासी आरुमदाउन खोसे नोल्ल खाम्निदा। मिठो खाना पनि धेरै खाए साथीहरूसँग सँगै अथवा साथीसँग सँगै सुन्दर ठाउँमा घुम्न जानेछु, यसरी भन्न सक्नुहुन्छ है। र क्वेसन नम्बर 29 मा हेरौँ। हाङ्गुगेस सायुङ हाल्सु इन्नुन खिसुरी इसयो अथवा हाङ्गुगेस सायुङ हाल्सु इन्नुन छाग्याक्सुङ इसयो कोरियामा प्रयोग गर्न सक्ने कुनै सिप अथवा प्रमाणपत्र छ भनेर भन्छ भने मैले आनियो अप्सयो होइन छैन है। तपाईले ने इसयो पनि भन्न सक्नुहुन्छ है। कोरियामा प्रयोग गर्न सक्ने प्रमाणपत्र अथवा सिप छ भनेर भन्यो भने तपाईले ने इसयो पनि भन्न सक्नुहुन्छ है। तर ने इसयो भन्नुभयो भने तपाईलाई क्वेसनहरू गर्ने चान्स धेरै हुन्छ है। कहिलेकाहीँ क्वेसन गरिदिन सक्छ, किनभने कस्तो प्रमाण छ हैन, के सिप छ, कहाँ सिकेको हैन, कति सिकेको, त्यस्तो कुराहरू पनि आउन सक्छ कि हैन। त्यही भएर आखिर हामीले चाहिँ आनियो अप्सयो भन्यो भने खासै क्वेसनहरू यो क्वेसनले गर्दा अन्य क्वेसनहरू जन्माउँदैन कि है। त्यही भएर छ भने छ भन्नु, तर छ भनेर भन्नुभयो भने तपाईले राम्रो तयारी गर्नु है। कहाँ के सिप छ तपाईले चाहिँ, त्यो सिप कहाँबाट सिक्नुभएको, कति सिक्नुभएको छ, त्यो कुरा चाहिँ राम्रोसँग स्पष्टसँग भन्न सक्ने चाहिँ हुनुहोला है। छ भनेपछि, होइन भने आनी अप्सयो भन्दा हुन्छ। क्वेसन नम्बर 40 मा हेरौँ। साङसागा ने उइगाने फान्दे हामेन अतखे हालकयो। सिनियरहरूले तपाईको राय सल्लाहको विपरीत कुरा गर्यो भने अथवा तपाईको राय सल्लाहलाई मानेन अथवा तपाईको राय सल्लाहको विपरीत कुरा भन्नुको मतलब तपाईको राय सल्लाहको विपरीत अथवा तपाईको सल्लाहभन्दा फरक मत राख्यो भने तपाईले के गर्नुहुनेछ अरे है। साङसागा ने उइगान, उइगान भनेको राय सल्लाह भन्ने हुन्छ नि त हैन, सुझाव भन्ने हुन्छ। साङसागा ने उइगाने फान्दे हामेन अतखे हालकयो भनेर भन्छ भने क्वेसन एन्सर हेरौँ। छेगा सिलसुवान गसे थ्यान सागारुल हागु थासी छिसिरुल फादास इरुल सिजा घाम्निदा। छेगा सिलसुवान गसे थेयान सागरुल हागु, मैले गल्ती गरेको कुराको बारेमा माफी मागी फेरि निर्देशनलाई पाएर काम सुरु गर्नेछु है, कामलाई सुरु गर्छु भनेर भन्ने इरुल सिजा कामनिदा। छेगा सिलसुवान गसे थेयान सागरुल हागु थासी छिसरुल फादास इरुल सिजा कामनिदा। यसलाई ख्याल गरौँ। साङसागा ने उइगाने फान्दे हामे नतके हालकयो। एन्सर छेगा सिलसुवान गसे थेयान सागवारु लागो थासी छिसिरुल फादास इरुल सिजा घाम्निदा। यसरी एन्सर दिन सक्नुहुन्छ। आशा छ तपाईहरुले पनि यो क्वेसनहरू राम्रोसँग तयारी गर्नुहोला र पार्ट 4 यसमा पनि अझ बाँकी क्वेसनहरू छ। म यसमा रहेको बाँकी क्वेसन पनि अर्को भिडियोको साथ उपस्थित हुने नै छु। आजलाई यति नै गरेँ। खामसामनिदा, धन्यवाद।